The ultimate truth of life is death and the ultimate truth of practice is justice भन्छ अङ्ग्रेजीमा भनेको। नेपालीमा के भनेको भने जिन्दगीको अन्तिम सत्य मृत्यु हो र व्यवहारको अन्तिम सत्य न्याय हो। त्यही अन्तिम सत्य दोहोरै बिग्रियो। वर्ष लागेपछि मलाई विश्व सुन्दरी नै ल्याइदिए पनि के भयो, सुनकै मूर्ति बनाएर राखिदिए पनि के भयो, केही हुन्छ? त्यसलाई भन्छ अङ्ग्रेजीमा रिलेभेन्सी आउट। समयले छोडेपछि त्यसको के अर्थ भयो? 35 वर्षमा अंश खान दिएको मुद्दा 35 वर्ष राखिदिनु, अब 70 वर्ष भयो आफै काशी जाउँ कि हाम फालेर मरौँ।
इन्टरनेसनलको रूपमा र नेपालीलाई कस्तो किसिमले हेरिरहेछन् अहिले?
त्यो चाहिँ यस्तो छ, मैले त नेपालमा नेपालीलाई तेरै देश भाङ्राको धोती छ, सुधार गर्ने यता किन पढाउन आएको पनि भन्छन् उहाँ, होइन? अब गाली पनि गर्छन्, उनीहरूको देश कस्तो छ कस्तो छ त्यो त उहीँ गएका बेला थाहा हुन्छ है। यताबाट पढ्न पठाएका PhD, MSc, BSc, MD doctor पढ्न पठायो, उतै पढाउनेतिर लुक्छ, त्यस कारण उनीहरूको राम्रो छ। मेरो विषय चाहिँ के भने संसारमा शान्ति कायम गर्ने तिनवटा विधा हुन्छन्, पिस किपिङ, पिस मेकिङ र पिस बिल्डिङ भन्ने। त्यसभित्रमा एउटा विधाले हतियार, सारा संसारभरिमा भएका हतियार चलाउने विद्या सिकाउँछ। एउटाले जहाँ अशान्ति भएको छ त्यहाँ उभिएर त्यहाँ शान्ति गर्ने, तटस्थ बनाउने, अब अलिअलि पऱ्यो भने ठाकठोक पनि पार्ने भन्ने सिकाउँछ। अर्को एउटा विद्याले के सिकाउँछ भने यो लडाइँ अशान्ति चाहिँ त्यसै भएको होइन, यसको जरो अर्थकै छ भन्छ। अशान्ति हुने थुप्रै कारण हुन्छन्। एउटा गरिबी भएपछि हुन्छ। बाहुनहरूले त्यो भात खानुभन्दा अगाडि थालमा पानी चढाएर 3 थुप्रा बाहिर औसानी हाल्छन् नि, किरा झिँगालाई पन्साएको रहेछ। अब तपाईँलाई मुख्य भातमा आए त त्यही 3 थुप्रा थोरै थोरैमा खाएर तिनीहरू पर गए कि गएन भन्नु त, अनि मूल भाग भट्टाभट खायो हिँड्यो। हेर्नुहोस् त पुरै त्यसले कत्रो आइडिया लगाएको, वैज्ञानिक आइडिया पो रहेछ। त्यस्तै तपाईँलाई सारा मान्छेलाई गरिब राखेर तपाईँले 20-50 जना धनी हुनुभयो भने र तपाईँहरू शोषक सामन्ती हुनुभयो भने त त्यो सबै आएको दिन त तपाईँहरूको त चिनु पनि रहँदैन। त्यस कारणले गरिबी पनि अशान्तिको कारण हुनसक्छ, असमानता हुनसक्छ, असहिष्णुता हुनसक्छ। कारण हर्क साम्पाङले हजारका नोट दिएर मान्छे पठाएर काममा ल्याउँछ भन्छ नि, यहाँ पानी खाने पैसा दिएर हिँडेको, यहाँ बिल यहाँ गोजीमा छँदैछ। पानी खाने आजको पैसा प्रेम सन्जेलले दिएको, मैले त 5000 मात्रै दिएको, मभन्दा बुढी हजुरआमाले 10,000 दिनुभयो। अब अर्का अर्कापल्ट मसँग पनि काहीँ जुटेछ भने ल्याउँला। त्यस कारणले असहिष्णुता पनि नगर्नुहोस् तपाईँहरू। असहिष्णुताले पनि त्यो अशान्ति ल्याउँछ, गरिबीले ल्याउँछ, असहिष्णुताले ल्याउँछ। त्यस पछाडि तपाईँलाई आर्थिक क्रियाकलापहरू चाहिँ सारा आफन्तमा लानुहोस्, पैसा जति आफन्तमा राख्नुहोस्, दुई चारजना धनी हुनुहोस्, दुई चारवटा ठाउँमा पैसा जम्मा गर्नुहोस्, त्यसले खतरनाक अशान्ति ल्याउँछ। तपाईँलाई अहिले संसारको सबै सम्पत्ति 5% मान्छेको हातमा छ, नेपालको मात्रै होइन, पुरै यो संसार विश्वको 5% मान्छेको हातमा पुरै सम्पत्ति छ। अरू सबै त यही हो, यहाँ आउने खाने, अहिले आयो भरे के खाम, भोलि खायो पर्सि के खाम, त्यस्तो अवस्था छ। त्यही 5% मान्छेभन्दा पनि कम पर्सेन्टको हातमा पुरै नेपालको सम्पत्ति छ। र तपाईँ 5% भन्दा कममा छ नेपालमा त, 3-4, अब त्यो रिसर्च गरेर हेर्नुपर्छ। त यो बाँकी सबै मान्छेहरू भोका नाङ्गा भएर अनि त्यो 2-3% मान्छेहरूको हातमा त्यो सम्पत्ति भएर ती मान्छेहरूले लाइन छोडे भने त्यो दिन कस्तो हुन्छ तपाईँले कल्पना गर्नुभएको छ? हो, त्यस्ता त्यस्ता कुराहरूले देशमा शान्ति खलबलिन्छ भनेर गर्ने त्यो चाहिँ सफ्टवेयर भन्छौँ हामी, सफ्टवेयर, शान्तिको सफ्टवेयर हो। अनि अर्को हतियार चलाउने गर्ने एउटा भयो, अनि अर्को चाहिँ दुईटा लडाइँ गर्नेका बिचमा बसिदिएर अनि दुईटालाई दुईतिर पठाएर अनि त्यो ठाउँमा मरुमारु हुन नदिने हो। त्यस्ता त्यस्ता कामहरू गर्ने हो। त्यही मैले त्यो विद्या सिकेकाले मैले माओवादी सेना 7 वर्ष हेरेको थिएँ। म शान्ति मन्त्रालयको 7 वर्षमा प्रवक्ता र एउटै टेबल कुर्सीमा बसेँ। मेरो 7 दिनमा पनि सौर भएको छ, तपाईँलाई रेकर्ड छैन भने मैले भन्ने। मेरो एउटा अफिसबाट 7 दिनमा पनि सौर भएको छ, तर त्यहाँ 7 वर्ष सौर भएन, किनभने त्यहाँ त्यो घाँडो बुद्धि नै त्यो गर्ने मान्छे नभएकाले हो। त्यस कारणले अशान्ति हुने विभिन्न कुराहरू छन्। यी कुराहरूलाई हामीले बेलैमा चाहिँ निर्क्योल गरेर लानु पर्यो। सारा मान्छेले के बुझे, यो देशमा नेता भ्रष्ट छन्, यो देशमा कर्मचारी भ्रष्ट छन्, यो देशमा आफन्तको काम हुन्छ, यो देशमा अरूको काम हुँदैन, यो देशमा घुस दिनुपर्छ, संवैधानिक अङ्गमा नियुक्ति पाइन्छ, न्यायाधीशमा पाइन्छ, मानवाधिकारमा पाइन्छ, लोकसेवामा पाइन्छ, अख्तियारमा पाइन्छ भन्ने कुरा भन्छ। सारा मान्छेका दिमागमा त्यही भएर यो गर्ने को को छन् भनेर खोज्दै हिँड्ने भने त्यो गर्नेहरू त 20-50 जनाभन्दा बढी त भेटिँदैनन्। त्यस दिन तपाईँहरू कहाँ जानुहुन्छ? त्यस कारणले मान्छेले धेरै बुझेर आयो। अनि फेरि जनता भनेको चाहिँ त्यो सिंह जस्तो हो क्या, यता आएर मुसाले चलाउँछ वास्तै गर्दैन, उता आयो खरायोले चलाउँछ वास्तै गर्दैन, उता आयो स्यालले चलाउँछ वास्तै गर्दैन, उता आयो बाख्राले चलाउँछ वास्तै गर्दैन। जब उठेर फर्केर आउँछ त्यो सबैलाई एकै गाँस बनाएर कराकुरी पारेर भोजन गरिदिन्छ। फेरि जनता भनेको त्यस्तो चिज हो, त्यसलाई एकदम घरि पुच्छरमा, घरि टाउकामा, घरि जगरमा, घरि जिउमा खुनखुन्याएर चकचकाएर नबस्नुहोस्। जुन दिन फर्केर आउँछ त्यस दिन त्यही सिंहले त्यो भएका स्याल बाख्रा बोकालाई एकै गाँस बनाएर त्यो भुत्लैसँग खाइदिन्छ फेरि। हो, त्यस्तो दिन नआओस् भन्ने मेरो कुरा हो। र त्यसलाई चाहिँ संसारमा पिस बनाऊ, पिस कसरी, शान्ति कसरी कायम गर्ने भन्ने विषयको त्यो असाध्यै कडा पढाइ हुन्छ, जस्ता तस्ताले सक्दैनन्। त्यसमा चाहिँ आर्मीको पनि तालिम हुन्छ, लिखित, मौखिक र प्रयोगात्मक तीन खालको जाँच हुन्छ। त्यो पास हुनेलाई मात्रै त्यो कागज दिन्छ। त्यो अत्यन्त सकसपूर्ण तालिम हुन्छ, जस्ता तस्ताले सक्दैनन्। पहिला त उनीहरूले लिखित जाँच लिन्छन्, त्यस पछाडि उनीहरूले टेलिफोनबाट अन्तर्वार्ता लिन्छन्, त्यहाँबाट पास भयो भने मात्रै त्यो तालिममा जान पाइन्छ। त्यो मैले यही देशको काम गरे बापत, यही देशबाट, यही देशले नै देशकै कर्मचारी भए बापतै गएर पढेर आएको। त्यसैले सबै बढाएर उतै बस्दै म फर्केर आएँ नि त, म फर्केर आएँ।
प्रेम सर, अनि त्यहाँनिर इन्डियाको एउटा फर्स्ट सेकेन्ड भएको अलिकति कहानी नि सुनौँ न, त्यो रमाइलो।
हो, यस्तो त्यसमा लिखित जाँच हुन्छ। त्यसमा इन्डियामा त 120 वर्ष गोराले शासन चलाएको हो कि नि भन्नु त।
फर्स्ट सेकेन्ड किन भयो? 200 वर्ष हो सर, 200 वर्ष।
अनि अब त्यहाँ तपाईँ अदालतमा जानुभयो भने पनि, बिहारमा जानुभयो भने हिन्दी बुझ्छ, महाराष्ट्रमा गयो भने आइदर मराठी अरू इङ्ग्लिस भन्छ। महाराष्ट्रको अदालतमा तपाईँलाई हिन्दी चल्दै चल्दैन। त्यसैले उच्च अदालतमा तपाईँले वादी पनि अङ्ग्रेजीमा हाल्नुपर्छ, प्रतिवादी पनि अङ्ग्रेजीमा हाल्नुपर्छ। तपाईँले हिन्दीमा लेखेर ल्याउनु भने पैसा तिरेर ट्रान्सलेट गरेर अङ्ग्रेजीमा दिनु पर्यो, किनभने न्यायाधीशले नै बुझ्दैन। अब उसैले नबुझेपछि मुद्दा फैसला हुन्छ त? त्यस्तो देशको मान्छेलाई मैले रिटर्नमै लडाइदिएको। त्यस कारणले मैले यो देशको मलाई जो बनिए म यही देशबाट बनिएँ, त्यस कारणले म उहाँ पढेर पनि उहाँ बस्दिनँ भनेर फर्केर आएँ र काम गरेँ।
गुड, यो सुन्न मन लागिरहेछ।
त्यस पछाडि हाम्रो नेपालीहरूको एउटा बानी के खराब रह्यो भने खाने, दिशा गर्ने, अरूको विरोध गर्ने अनि गफ गर्ने। यसले त देश बन्दैन नि त। काम गर्नु पर्यो नि त, काम गर्नु पर्यो। तैँले के गरिस् भनेर श्रममा मैले के गरेँ भनेर श्रमका श्रमिकलाई सोध्नु जानुहोस्, उसैले भनिदिन्छ, मैले भन्नु पर्दैन। निर्वाचनमा मैले के गरेँ भनेर तपाईँलाई त्यही बेलामा चारवटा निर्वाचन गराएको थिएँ मैले, तिनीहरू दलहरूलाई सोध्नु जानुहोस्, तिनीहरूले नै जवाब दिन्छन्, मैले सोध्नु पर्दैन। त्योभन्दा अगाडि म अदालतमा काम गर्थेँ, त्यो अदालत यस्तो घुसिया ठाउँ रहेछ, मैले त्यसमा त्यहाँ घुस खानेहरूको सत्यानाशै बनाइदिएको थिएँ। त्यहाँ मलाई मेरै नाम देउता राखेको थिएँ मान्छेले, देउता नभन भात खाने हग्ने मान्छे देउता हुँदैन भन्दै हिँड्थेँ म। त्यस कारणले अदालतमा मैले कस्तो काम गरेँ त्यही अदालतका मान्छेलाई सोध्नुहोस्, शिक्षामा काम गरेँ कस्तो गरेँ त्यहाँ सोध्नुहोस्, अस्पतालमा काम गरेँ त्यहीँ सोध्नुहोस्, जनस्वास्थ्यमा काम गरेँ त्यहीँ सोध्नुहोस्। अब 42 वर्षमा म 7-7 दिनमा सर हुने मान्छेले कहाँ कहाँ काम गरेँ भन्ने कुरा त बताएर त सकिँदैन। तर त्यो जनताको कलेजामा लेखिएको छ कि प्रेम सन्जेल कुन टेबलमा बसेको थियो र त्यहाँ कस्तो न्याय हुन्थ्यो भन्ने कुरा उनीहरूलाई थाहा छ। मैले भने नि अघि, मैले मुद्दा हराइदिएकै मान्छेलाई गएर सोध्नुहोस् न।
प्रेम सर, अलिकति त्यो सुरुको इनिसियल हजुर 42 वर्ष अगाडिको अलिकति फर्किन चाहन्छु म।
हजुर,
म पनि युएनको काम गर्नु जाँदाखेरि डोटीतिर र सुदूरपश्चिमतिर, बैतडीतिर, बझाङतिर, दार्चुलातिर सबै घुम्ने मौका पाएँ। मेरो नि 2011देखि यताको त्यहाँ 3-4 वर्षको लामो अनुभव छ। हजुर त त्योभन्दा कैयौँ वर्ष अगाडि भनौँ न, त्यतिखेर जाँदाखेरि डोटीमा भोगेको अनुभव, मुद्दा मामिलाको कुरोहरू पनि अलिकति सुन्न चाहेँ। मैले पनि त्यहाँ विभिन्न भोगेर निकै गाह्रो परेर फर्केर आउनु पर्यो। अलिकति हजुरको त्यो एक्सपिरियन्सहरू र मुद्दाको।
ल तपाईँ कति सालमा जन्मिनु भएको?
म 2038को हो, 11मा गएँ।
38 हो, त्यही सालमा म त डोटीमा थिएँ।
अलिकति त्यहाँको त्यही कारण सुन्न मन लागिरहेछ, त्यहाँ मुद्दा मामिला कस्तो भोग्नुभयो?
हो, 38 साल कार्तिक 28 गते म सेती अञ्चल अदालत दिपायल सिलगढीमा नियुक्ति भएको। यता नेपालमा पूर्व पश्चिम राजमार्ग त छँदै थिएन, रुँदै रुँदै यतातिर पसेँ इन्डियाबाट होइन रक्सोलबाट। 2 दिन 2 रात हिँडेपछि एउटा मात्रै कुरा थाहा छ, गौरी फन्टा। गौरी फन्टा आएपछि ओर्लिनुपर्छ।
गौरी फन्टा, हो, हो, बिचमा थाहा छैन, हो त्यस्तै हो जाने तरिका सुरुमा।
अनि दिउँसो थाहा छैन, केही थाहा छैन। अनि अब त्यो रेल कहाँ कहाँ गयो उसैलाई थाहा छ। बिचमा ओर्लेका बेला भाइ गौरी फन्टा आगिया भने यत्रो आँखा तर्छ, नै आयो भन्छ। अब के भन्नु, उसको रेल उसको देश। अनि फेरि बस्यो, अनि फेरि अर्को त्यो ओर्लिएर जान्छ, अर्कोलाई सोध्यो। गर्दा गर्दा 2 दिन 2 रात कता कता घुमाएर मलाई गौरी फन्टा भन्ने ठाउँमा ओह्रालिदियो। त्यहाँ ओर्लिएर अनि नेपाल किधर भनेको उधर भनेर एउटाले हकारो। अनि कति टाइम लाग्छ भनेर सोधेको, 15-20 मिनट लाग्छ भनौँ। त्यस पछाडि हिँडेर आएको गड्डा चौकी भन्ने नेपालको ठाउँ देखियो। गड्डा चौकी नेपालीमा लेखेको रहेछ। ल अब म आएछु भने चाहिँ धनगढी बल्ल पसेछु। अब यहाँबाट डोटी कता छ भनेको त 2.5 दिन बैकुण्ठे रेस लगा अनि पुगिन्छ भन्छ। एकछिन त्यहीँ बसेँ है, त्यहाँबाटै फर्क्यौँ भने पनि भएन। अनि त्यहाँबाट 2.5 दिन त्यो नुन बोक्ने अरू अब कपडा सामान बोक्ने साथीहरूलाई उनीहरूलाई साथी बनाएर 2.5 दिन उनीहरूकै सारमा हिँडेर गएँ। 2.5 दिनमा पुगिएन, म एक्लै भए त 2.5 दिनमा पुग्थेँ, तर अब कहिल्यै नगएको ठाउँ अनि तपाईँ जन्मेको साल, अनि त्यस पछाडि कस्तो थियो होला, जङ्गलमा झ्याउ बाँसतिरबाट झ्याउ आउँछ, यहाँ भालु आउँछ भन्छ।
अब हामी भालुसँग फ्यामिलियर पनि नभएको मान्छे, अब भालुले के गर्छ, अब एक्लै हिँड्नु त भयो त, त्यसले चिथोरो भने सिद्धियो। अनि त्यस पछाडि त्यहाँ पुगेँ, उहाँ पुगेर चिया खान जानु पऱ्यो भनेको गाग्रामा कलशमा यत्रो मुठो सिमाली यो पाती हालेको छ, त्यसले झ्याम्मा हान्यो। तर्सेँ पनि, केही गरेर त थिएन, किन हाने हो भनेर। अनि किन यसले हानेको भनेको चोख्याएको भने। चिया दोकानमा जाँदाखेरि हेर्नुहोस् है, चोख्याएको, ए ल ल भाइ, कथा सुरु भयो।
कथा सुरु भयो होइन?
अनि त्यस पछाडि अदालत कता छ भनेको टुँडिखेलका भित्तामा छ भने।
कथा सुरु हुन्छ अब।
अनि त्यहाँ पुगेर नियुक्ति लिएर अनि त्यहाँ बसेँ। त्यहाँ आउने मान्छे न्यायाधीश पनि नघुसिया थियो, सबै मान्छे भ्रष्ट छैन नि हाम्रो देशमा, नघुसिया पनि न्यायाधीश छ, नघुसिया सिडिओ पनि छ, नघुसिया वनका हाकिम पनि छन्, नघुसिया नगरपालिकाका हाकिम पनि छन्, तर तिनको हामीले वास्तै गर्दैनौँ। अनि उहाँ गएपछि, अनि उहाँ गएर मैले काम सुरु गरेँ, जसको काम छ म आजै गरिदिन्थेँ। अब त्यो 6 जिल्लाका मान्छे आउने, त्यहाँ 6वटा जिल्ला पर्छन्, एउटा जिल्ला धनगढीबाट त हवाईजहाजमा पनि जान्छन् सक्ने मान्छे, नभए त्यही म हिँडे जस्तो हिँडेर जान्छन्।
धनगढी।
अनि जसको काम छ म आजै सिध्याइदिन्थेँ, तेरो काम सकियो। अन्त मलाई टुलुक्क हेर्छ नि त मान्छेले। अनि आज मुद्दा फैसला अब 45 पेजको फैसला लेख्नुपर्छ, म राति त्यही पिउनसँग सुत्थेँ, रातभरि लेखेर भोलि बिहान ठेको। अनि यो फैसला कहिले हुन्छ, भोलि बिहान आइज न, म मरिनँ भने बिहान हुन्छ, म मरेँ भने कहिले हुन्छ थाहा छैन भनेपछि ऊ पार्टीमा सुत्न जान्छ। डोटीमा कस्तो जाडो हुन्छ हेर्नुहोस्, त्यो अब सिजनल हिउँ आउने ठाउँ हो, खासै त्यस्तो हिउँ आउने त होइन, तर चिसो गर्मी हुन्छ तल, तल माथि चाहिँ तर पनि धेरै हिउँ आउने ठाउँ होइन, तर साह्रै चिसो हुन्छ।
दिपायल चाहिँ गर्मी हुन्छ सर, माथि चाहिँ एकदमै तल चाहिँ।
त्यस्तोमा तिम्रो आज कहाँ बस्छौ भनेको पार्टीमा सुत्छौँ भन्छन् यार।
यता शैलेश्वरी मन्दिर पनि त छ डाँडामा।
छ त्यहाँभन्दा मुनतिर त्यो पद्म व्यावसायिक मावि छ, त्योभन्दा मुनतिर क्याम्पस छ, त्योभन्दा मुनतिर एउटा धर्मशाला पार्टी छ, त्यहाँ सुत्छु भन्छ।
पदम व्यवस्था माफी
कति जाडो हुन्छ होला भन्नु त। अनि खाने के भनेको रोटो ल्याएको छ भनेको त्यो आगोमा पोलेर पकाएको रोटी त 10-12 दिनसम्म हल्लुनो जस्तो हुन्छ, बिग्रिँदैन, त्यो नुनसित खाने।
रोड हो। हो त्यही नै हो।
अनि पानी चाहिँ त्यहाँ सरकारी धारामा आउँछ। अनि अब तैँले नलेखिसम्म त हामी यहीँ बस्ने भने त म मरिनँ भने भोलि बिहानसम्म म लेखौँला भनेर म त रातभरि तिम्रो त त्यो 45 पेज पनि रातभरि पनि लेखिदिन्थेँ।
म 11मा जाँदा पनि त्यही खाएको हो।
बिहान न्यायाधीश छक्क पर्थ्यो, यो कसरी लेखेको भने यहाँ कलमले लेखेको थियो। अनि अब रातभरिमा सक्यो सक्यो भनेपछि बिहान सही गरिदिन्थ्यो। अनि त्यो मान्छेलाई दिएर पठा भन्थ्यो, त्यो मान्छे राम्रो थियो। अब त्यस्तै न्यायाधीश हुने हो, हामी जस्तै कर्मचारी हुने हो भने मान्छेले हार्नेले पनि चित्त बुझाएर जान्छ नि, हार्नेले पनि चित्त बुझाएर जान्छ। त्यस कारणले त्यो डोटी 38 सालमा थियो, कति भयो, 78मा 40 भयो, 79 80 81 82 भनेपछि 38बाट 48 58 68 78मा 40 भएछ, 79 80 81 82, 44 वर्ष अघिको कुरा। उहाँको उमेर 44 रहेछ, 44 रहेछ।
हो सर। अनि त्यो मुद्दा मामिला अलिकति तपाईँले भोगेको एक्सपिरियन्स चाहिँ बताइदिनु न, त्यहाँ कसरी कसैलाई त एकदमै हेपेकोलाई पनि कसरी मुद्दा दिलाइदिनु भयो भन्ने कुरो।
तपाईँलाई एउटा मुद्दा भन्छु म, एकजना धनाढ्य रहेछन्, मैले फ्यान्टा फुर्टी पेप्सी कोला तेरा बाउको रगत होला भनेर किरिया हालेर भित्तामा टाँसेको थियो। तैँले किनेको चिया मेरो लागि तेरै बाउको रगत बराबर हो, त्यसैले मलाई चिया खान जाउँ भनेर अप्ठ्यारोमा नपार भनेर लेखेर टाँसेको थियो। अब कसैले त सोध्न सक्दैन नि, अब मलाई चिया खान जाउँ घुस खान ल्याऊ भन्न सक्छ? त्यो तैँले किनेको चिया तेरै बाउको रगत बराबर हो, त्यसैले मलाई चिया खान जाऊँ भनेर अप्ठ्यारोमा नपार्नु होला भनेर लेखेर टाँसेको थियो। त्यसैले त्यो त भन्न सक्दैन नि। एउटा दुईटा गराबारी र एउटा दारिमको किक्रिक्क परेको बोट, मासतिर लोग्ने स्वास्नी बस्ने, मुनतिर गोरु बाँध्ने एकजना मान्छेको मुद्दा रहेछ। अनि उस बेलामा यो अमिन भन्ने हुन्थेन, यो अमिन 36 सालतिर नापी कार्यालयमा चाहिँ हुन्थे, अदालतै पछि अमिन हुँदैन थियो। अहिले त अदालतमा होइन, नगरपालिकामा होइन, ताल पऱ्यो भने ओडामा अमिन हुन्छ। अनि त्यहाँ सरजमिन गर्न चाहिँ अदालतको कर्मचारी जानुपर्छ। अनि नाङ्लो ल्यायो, अब ठुलो कागज राख्नु पर्यो, अनि त्यहाँको संसारको नक्सा बनायो, अनि त्यहाँ कसको विवाद परेको छ अनि त्यो लेखो, अनि त्यो लेखेर त्यो नाङ्लो जत्रो नेपाली कागजमा त्यसको सबै नक्सा उतार्नु पर्थ्यो। झगडा भएको यहाँ हो, वादीको जग्गा यता हो, प्रतिवादीको जग्गा यता हो, वादी यसो भन्छ, प्रतिवादी यसो भन्छ, वादीका साँची यसो भन्छन्, प्रतिवादीका साँची यसो भन्छन्। अब यिनीहरूका सबैका कुरा बुझ्दाखेरि आफैलाई रिङ्गटा लाग्यो। हेडमास्टरलाई बोलाएर भन्दा यसो भन्छ, गाविस सचिवलाई बोलाएर भन्दा यसो भन्छ। अब वादीकाले वादीकै कुरा गर्छन्, प्रतिवादीकाले प्रतिवादीकै गर्छन्, वादीले आफ्नै पक्षमा बोल्छ, प्रतिवादीले आफ्नै पक्षमा बोल्छ। तपाईँलाई मुद्दा फैसला हुन्छ त्यही कुराले आयो भने। अनि घुस नखाने मान्छे भयो भने पेट बोलीबाट साँची बुझ्ने भन्छ। तपाईँ आफ्नो तर्फबाट बुझ्नुहोस् न, हेडमास्टर ल्याएर त्यहाँ बकाउनुहोस्, गाविसमा सचिव हुन्छ त्यसलाई ल्याएर बकाउनुहोस्, नभए त्यो ठाउँमा कोही धर्मगुरु हुन्छ त्यसलाई ल्याएर बकाउनुहोस्, त्यो ठाउँमा समाजसेवी हुन्छ त्यसलाई भन्नुहोस्।
छाती छोएर भन्, किराँत धर्म मान्ने हो भने सुम्निमा पारुहाङलाई सम्झेर भन्, बाहुन होस् भने शिव पार्वतीलाई सम्झेर भन्, क्रिस्चियन होस् भने येशू ख्रिस्टलाई सम्झेर भन्, बुद्ध होस् बुद्ध धर्म मान्छ भने भगवान् बुद्धलाई सम्झेर जनै समातेर बोल त, यहाँ गलत चाहिँ नबोल भनेपछि त ऊ त वादी प्रतिवादीको मान्छे त हुँदैन नि।
फेरि प्रेम सर त्यहाँ देउता भनेपछि मस्टाको ठुलो भूमिका हुन्छ त्यहाँ।
डर लाग्दो छ त तपाईँलाई, त्यो देउता कसम खाँदै खाँदैन, देउता भागे अनि त्यसो भनेर त्यो लिएर आएर हामी यहाँ आउनु पर्ने होइन। अनि त्यो लिएर आएर अदालतमा दिएको त अदालतमा न्यायाधीश त तिन चारवटा हुन्छन्, त्यसलाई मुद्दा हराइदिएछ त्यो धनीको छेउको मान्छेले। त्यो मान्छे आयो, अनि मैले त्यो मान्छे फेरि मसँगै रुन आयो। उसले के भनेको थियो भने तपाईँ आउनुभयो, अब मेरो विपक्षी त्यस्तो धनी छ, उसले तपाईँलाई बोका काटेर खसी मासु खुवाएर पठाउँछ, मैले त तपाईँलाई भुटेर मकै दिएँ, खुवाउनलाई एक घान मकै पनि छैन मेरो घरमा। भाइ मैले त तेरा बाउको रगतवाला भनेको छ, म मकै सकै खान्न, हड्डी हुन्छ मलाई, म उसको बोको बाख्रो पनि खान्न, तर यहाँ भएको जे कुरा हो त्यही मात्रै लिएर जान्छु भनेर लिएर आएर त्यस्तो राम्रो ल्याएको सरजमिन त्यो हेरेर त्यो धनीको घुस खाएर न्यायाधीशले मुद्दा उसैलाई जिताइदिएछ धनीलाई। त्यो मान्छे त रुँदै आयो। आएपछि अदालतमा पनि एउटा हाकिम न्यायाधीश हुन्छ, अरू चाहिँ हुन्छ, मुद्दा फैसला गर्दा चाहिँ उत्तिकै हुन्छ उनीहरूको अधिकार, तर त्यसमध्ये पनि एकजनालाई एक नम्बर भनिन्छ र त्यो चाहिँ हाकिम हुन्छ। अनि मैले त्यो सबै लगेर हेर यो सरजमिन गरेर म गएको थिएँ, यस्तो यस्तो गरेर ल्याएको, यो त हराइदिएछ त भनेपछि त्यो न्यायाधीशलाई सरुवा गरेर त्यो मुद्दा फेरि हाल्न लाएर त्यो न्यायाधीशले त्यसको त्यो दुई गरा बारी र त्यो किक्रिका परेको दारिमको बोट फर्काइदियो। त्यस्तो छ हाम्रो देशको न्याय। उहाँ जन्मेका सालको कुरा गरेको है मैले, 44 वर्ष अघिको, अहिले पनि सुध्रिएको छैन।
सुध्रेको छैन त्यो।
70 वर्ष 35 वर्षमा अदालतमा मुद्दा खेप्ने भने त्यो मुद्दाको के रिलेभेन्सी आउट भन्छ अङ्ग्रेजीमा। 85 वर्षमा मलाई विश्व सुन्दरी नै बिहे गरिदिनु भयो भने पनि तपाईँले के नाप्नुहुन्छ भन्नु त? 85 वर्ष लागेपछि मलाई विश्व सुन्दरी नै ल्याइदिए पनि के भयो, सुनकै मूर्ति बनाएर राखिदिए पनि के भयो, केही हुन्छ? त्यसलाई भन्छ अङ्ग्रेजीमा रिलेभेन्सी आउट। समयले छोडेपछि त्यसको के अर्थ भयो? 35 वर्षमा अंश खान दिएको मुद्दा 35 वर्ष राखिदिनु भयो, अब 70 वर्ष भयो आफै काशी जाउँ कि हाम फालेर मरौँ भएको छ, अब त्यसको अंश त्यही खाओस् न। त्यस कारणले न्याय पनि त्यस्तो छ हाम्रो देशमा। The ultimate truth of life is death and the ultimate truth of practice is justice भन्छ अङ्ग्रेजीमा भनेको। नेपालीमा के भनेको भने जिन्दगीको अन्तिम सत्य मृत्यु हो र व्यवहारको अन्तिम सत्य न्याय हो। त्यही अन्तिम सत्य दोहोरै बिग्रियो हाम्रो देशमा, त्यस कारणले यस्तो भएको। त हर्क साम्पाङप्रति न्याय गर्ने हो भने यहाँ एक दिन आउनुहोस्, एक दिन श्रमदान गर्नुहोस्, अनि त्यसपछि यहाँ खाजापानी कसले खुवाउँछ बुझ्नुहोस्, अनि गएर दोष लाउनुहोस्, अनि मात्रै तपाईँको न्याय हुन्छ भनेको त मैले। त्यस कारणले हामीले चाहिँ खालि गफ मात्रै गऱ्यौँ, गफले देश बन्दैन। अनि कि आफ्नो चाहियो कि घुस चाहियो, कि आसेपासे चाहियो कि पार्टीको ब्रान्डेड चाहियो। अनि तपाईँहरूको पार्टीलाई पनि त 34 वर्ष हेरी मै तपाईँहरूसँगै थिएँ, मै जेलमा थिएँ, म तपाईँहरूकै भक्त थिएँ, कार्यकर्ता पनि थिएँ कुनै बेला। मैले अब दल पो भन्दिनँ त अहिले मलाई लाज हुन्छ र होइन। त्यो 42 वर्ष अगाडि त म त त्यतै थिएँ नि त, तपाईँहरूकै आसेपासे थिएँ त। त्यस पछाडि म 42 वर्ष बुद्धि भुटेर फेरि फर्केर आउँदा पनि तपाईँहरू त फेरि उस्तै हुनुहुन्छ। त्यस कारणले सुध्रिनुहोस् भनेको र विरोध नगर्नुहोस्। असल कामलाई नमुना बनाएर सबैतिर लाने हो नि, असल कामको विरोध गर्ने होइन नि। मैले अहिले भने त यहाँ मैले गोजीमा पानी खाने पैसा दिएँ, यहाँ आफैले खाने पानी मैले आफैले किनेको छु। भात कुनै दाताले दियो भने खाजा भात देला, नभएदेखि ढुङ्गा बोकेर घरै जाने हो। त यस्तो काम गर्ने मान्छेको विरोध किन गर्नु पर्यो? तपाईँका नगरपालिका ओडामा यस्तो काम गर्नुहोस्, आजीवन भोट जित्नुहुन्छ। र यसरी काम गर्ने मान्छेहरूले भोट चाहिँ थायी रूपमा पाउँछन्। म हर्क साम्पाङको भक्त होइन, यति लामो बटारिएको नाक छ मेरो, म त बाहुन हो, आज डोरा बाँधेर पैसा कमाउन छोडेर यहाँ ढुङ्गा बोक्न आएको। त्यस कारणले म हर्क साम्पाङको कोही पनि होइन, म आमा बाउपट्टिको कतैको पनि पर्दैन, उसको नीतिको समर्थक मात्रै हुँ म। त्यस कारणले देश बनाउने हो भने यसरी लाग्नुहोस्, नभए देश बन्दैन। यो 34-35 वर्षको जवाफ तपाईँहरूसँग हिसाब खोज्न आयौँ हामी भने तपाईँले कसले हिसाब दिन सक्नुहुन्छ? कसैले सक्छ? तपाईँ बनिनुभयो, तपाईँको परिवार बनियो, तपाईँको सन्तान बनियो, तपाईँको अमेरिकामा खुट्टा भएको घर होला, उहाँ घरै तानेर लान मिल्छ यार टडकले। दाम्लो लायो, अहिले यो समुद्रमा राख्छ, 6 महिना अर्कै सहरमा राख्छ, खुट्टामा घिसारेर लान्छ। हो त्यस्ता बनाउनु भयो होला, तर देश त बनेन नि त। होइन, यो हामीले यो काम नथाल्दाखेरि पनि यो सर्दुखोलो यस्तै आतङ्क थियो, आज यति 44 वर्ष हुँदा पनि फेरि सर्दुखोलाको आतङ्क उस्तै छ। हामीले के गर्यौँ त? के गर्यौँ त? मान्छेको विदेशमा खोलाले मान्छेले भनेको टेर्छ। मैले त जापानमा पढेको, उहाँको खोलामा पात झऱ्यो भने सोलीले उठाउने एउटा मान्छे नाउ लिएर बसेको रहेछ। मैले भने हद भयो यार, त चाहिँ यो नाउ लिएर के गर्छ यो खोलामा भनेको, यो रुखको पात झऱ्यो भने टिपेर फ्याँकिहाल्छु भन्छ। मान्छेले खोलेलाई तलाउने त अर्कै कुरा भयो, खोलामा रुखको पात झऱ्यो भने टिप्ने मान्छे राखिसके। अब हामी चाहिँ यस्तो छ, हेर्नुहोस् त, म नजन्मिँदा पनि यो सर्दो खोलाको आतङ्क उस्तै थियो, म 70-75 वर्षको भएँ, अहिले पनि उस्तै छ भने हामीले गऱ्यौँ चाहिँ के? हामीले आफूलाई सोध्नु पर्यो, अरूलाई होइन। र हामीले आफूलाई सोधेर काम गऱ्यौँ भने हाम्रो मासिने दिन पनि टाढा छैन। अब मासिँदा चाहिँ राम्रो हुँदैन फेरि। त्यस कारणले यहाँ आएर एक दिन श्रमदान गर्न म चाहिँ सबैलाई अनुरोध गर्छु। ल, इन्टरभ्यू लामो भयो, एकछिन ढुङ्गा बोक्न जाउँ साथीहरू है त। धन्यवाद, नमस्कार।
यो मेयर हर्क साम्पाङको अभियान चाहिँ 3 वर्षको दौरानमा हुँदै गर्दाखेरि तपाईँ यहाँ आउनु भएको छ होइन? अबको रिटायर्ड लाइफमा चाहिँ उहाँसँगै सक्रिय भएर समर्थन गर्दै जाने हो कि के छ तपाईँको रिटायर्ड लाइफ?
होइन, मेरो कुरा तपाईँले अलि राजनीतिको पनि कुरा छोए जस्तो लाग्यो, अब हो कि होइन, होइन भने माफ पाऊँ। भ्याउताहरू पनि मिलेर एउटा पार्टी खोल भन्छु म त। अब भ्याउताहरू मिलेर एउटा पार्टी खोल, त्यो पार्टीको नाम नेपाल विकास पार्टी राख, न्वारन पनि गरिदिएँ मैले। यसले विकास मात्रै हेर्छ, यसले विकास मात्रै हेर्छ, अर्को केही हेर्दैन। अब हामीसँग आइस भने यसै भ्याउतो उसै भ्याउतो, तँसँग भ्याउताकै हिसाबमा तँसँग भिडौँला। अब हाम्रो नीति पनि फरक भयो, कार्यनीति पनि फरक भयो, रणनीति पनि फरक भयो, विकास नीति पनि फरक भयो। पार्टीको नाम पनि नेपाल विकास पार्टी राखेर भ्याउताहरू मिसेर एउटा ठाम ल्याओ, त्यसमा कुलमानलाई बोलाओ, गोपीलाई बोलाओ, बारेनलाई बोलाओ, हर्कलाई बोलाओ। अब आउने भयो फक्यो भने लामो नाक भएको प्रेम सञ्जयलाई पनि बोलाओ, कुलमानलाई पनि बोलाओ, अनि त्यहाँ राख, भ्याउताहरू एक ठाउँमा आओ, भ्याउताको धार्नी पुर्याओ भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।
ल हस्, धन्यवाद।